स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी बन्दीपुरको एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्छौँ भने 719 को लेभलबाट चाहिँ यो स्टकको प्राइस बढ्न सुरु गरेको थियो भने यसको प्राइस चाहिँ 1240 को जोनतिर पुग्दै गर्दा त्यसपछिको समयमा चाहिँ करेक्सनको अवस्थामा रहेको छ। र यसमा स्ट्रङ सपोर्ट र रेजिस्टेन्सका जोनहरूको एनालाइसिस गर्ने हो भने 853 को लेभलमा चाहिँ यसका लागि स्ट्रङ सपोर्टको जोन रहेको छ भने 1240 को लेभलमा चाहिँ यसमा रेजिस्टेन्सको जोन रहेको छ। त्यस्तै गरेर यो अप्पर साइडको ट्रेन्ड लाइन पनि यो स्टकका लागि चाहिँ रेजिस्टेन्सको रूपमा रहेको छ। अहिलेको समयमा यो स्टकमा बन्न सक्ने एउटा महत्त्वपूर्ण सिनेरियो भनेको चाहिँ केही दिनसम्म यो स्टकको प्राइस 940 को जोनदेखि 853 को यो जोनभित्र चाहिँ साइडवेज रहेर त्यसपछि बढ्न सक्छ भन्ने हो। त्यसैले चाहिँ यसमा अहिले बाइङ गरिसक्नु भएकोहरूले चाहिँ यसको प्राइस 853 को जोनभन्दा माथि नै रहेसम्म चाहिँ होल्ड पनि गर्न सकिनेछ। त्यस्तै गरी यसमा नयाँ बाइङ गर्न चाहने हो भने यसमा चाहिँ तीनवटा लेभलमा चाहिँ बाइङ गर्न सकिन्छ। पहिलो भनेको चाहिँ प्राइस अहिले 940 कै जोनतिर रहँदै गर्दा यो जोनतिर पनि यसलाई बाइङ गर्न सकिनेछ। यो भनेको चाहिँ एग्रेसिभ बाइङ हुनेछ। त्यस्तै गरी यसमा दोस्रो बाइङ भनेको चाहिँ प्राइस फेरि पनि करेक्सन हुँदै 853 को जोनतिर आउँछ भने यो जोनतिर पनि यसलाई बाइङका लागि हेर्न सकिन्छ। र यसमा चाहिँ तेस्रो बाइङ भनेको चाहिँ यदि प्राइसले चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरेर अप्पर साइडतिर लाग्छ भने त्यस्तो अवस्थामा पनि यसलाई बाइङका लागि हेर्न सकिनेछ। र यसमा टार्गेटको कुरा गर्ने हो भने 1240 को लेभलतिर चाहिँ यसमा टार्गेटको जोन रहनेछ।